स्वागत छ दर्शकहरूलाई हिमालय विशेषमा। यति बेला हामीसँग हाम्रो स्टुडियोमा महेन्द्र कुमार लम्साल हुनुहुन्छ। उहाँको बारेमा बताउनु पर्दाखेरि उहाँ अस्ट्रेलिया सरकारको मन्त्रीस्तरीय सुझाव समितिको सदस्य हुनुहुन्छ। नेपालको तर्फबाट उहाँ पहिलो हुनुहुन्छ भनेदेखि त्यस्तै गरेर यति ट्राभलका डिरेक्टर पनि हुनुहुन्छ। अस्ट्रेलियामा रहेर यति ट्राभल सञ्चालन गरिरहनु भएको छ र नेपाली टाइम्सका प्रकाशक, नेपाली टाइम्सका प्रकाशक पनि हुनुहुन्छ। उहाँसँग हामी एनआरएनसँग रिलेटेड मुद्दाहरूको बारेमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
थुप्रै पोस्ट लिएर बस्नुभएको छ अस्ट्रेलियामा, के गर्दै हुनुहुन्छ? यो तपाईँ चाहिँ अब सदस्य हुनुहुन्छ, अस्ट्रेलिया सरकार मन्त्रीस्तरीय सुझाव समितिको सदस्य हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ यति ट्राभल्समा चाहिँ आबद्ध हुनुहुन्छ, नेपाली टाइम्समा हुनुहुन्छ। कसरी चाहिँ व्यवस्थित गरिरहनु भएको छ, के के गरिरहनु भएको छ नेपालीहरूको लागि अस्ट्रेलियामा बसेर?
यस्तो छ, पोस्ट लिनुभएको छ भन्दा पनि जिम्मेवारी लिनुभएको छ भन्ने हो होइन।
एकदमै
र अगर त्यो यहाँले भन्नुभयो मन्त्रीस्तरीय सुझाव समितिका सदस्य 2012देखि 14सम्म हो, अहिले चाहिँ त्यसमा अफिसियल पोजिसन छैन।
छैन।
र यहाँले भन्नुभयो नेपाली टाइम्स अस्ट्रेलिया अनि एनआरएन र गएर अर्को यति ट्राभल्स। अब मान्छेको लाइफ कस्तो हुन्छ भने, मान्छे किन बिजी हुन्छ भने जसले काम गर्न सक्छ त्यो मात्र बिजी हुन्छ, जसले काम
हो, र काम गर्न सक्नेकै मार्केट छ यति बेला।
मार्केट छ र बिजी पनि उयो हुन्छ र टाइम म्यानेजमेन्ट उसैले गर्न सक्छ भन्ने हिसाबले काम गरिएको हुन्छ। र अहिले विशेष अहिलेको अझै अर्को रेस्पोन्सिबिलिटी थपिएको यहाँले भन्ने पनि सक्नुभयो, गैर आवासीय नेपाली सङ्घको ओसेनिया रिजनको संयोजक पदमा पनि मैले हजुर निर्वाचित भएको छु।
ओसेनिया रिजनको संयोजक।
र यी धेरै जिम्मेवारीहरू हुँदै गर्दाखेरिमा अब हामीले एउटा लिडरसिपमा जाने मान्छेहरू, चाहे त्यो बिजनेसको लिडर डिरेक्टर किन नहोस्, चाहे त्यो मिडियाको लिडर पब्लिसर किन नहोस्, चाहे त्यो गैर आवासीय नेपाली सङ्घको लिडर ओसेनिया कोअर्डिनेटर किन नहोस्, उसले गर्नुपर्ने काम के भन्दाखेरिमा सबै आफैले गर्नुपर्छ भन्ने केही पनि छैन, त्यसमा डेलिगेट गर्न सक्नु पर्छ।
नेपालले तपाईँ जस्तो यसरी चाहिँ थुप्रै पदहरूमा आसीन अथवा चाहिँ नेपालको लागि केही गरौँ भनेरै गरिरहनु भएको छ होइन, अपेक्षा के के गर्ने?
नेपालले अपेक्षा एउटा व्यक्तिगत रूपमा भन्दा पनि
व्यक्तिगत र संस्थागत?
कलेक्टिभ रूपमा। अब यहाँलाई मैले यति ट्राभल्सको कुरा गरेँ भने अस्ट्रेलियामा एउटा नेपालीले स्थापना गरेको बिजनेस ट्राभल एन्ड टुरिज्म भन्ने बित्तिकै त्यो एउटा नेपाली अवैतनिक राजदूत हो।
टुरिज्म
मैले जति गाउँ पखेरा चिनेको छु त्यहाँको मेन स्ट्रिम अस्ट्रेलियन टुर अपरेटरले चिनेको छैन, हो कि होइन?
छैन एकदमै।
र त्यहाँको मेन स्ट्रिम अस्ट्रेलियनहरूले पनि नेपाल ट्रिप जानु पर्यो भने टिकट अन्तैबाट किनिहाल्यो भने पनि एकचोटि निटिगिटी कुराहरू के छ त भनेर मसँग सोध्छ होइन। त्यसो भएको हुनाले नेपालको लागि हुन त मैले बिजनेस गरेको हो, तर नेपालीले वेस्टर्न कन्ट्रीमा गएर एउटा ट्राभल एन्ड टुर बिजनेस गर्नु भनेको इटसेल्फ नेपालको टुरिज्मको बारेमा धेरै कुराहरू जुन कुराहरू मिडियामा आउँदैनन् उनीहरूले त्यो पब्लिसिटीमा देख्दैनन्।
एउटा ठुलो अस्ट्रेलियाबाट कति छन् वर्षेनी, कति जति टुरिस्टहरू आइरहेछन् टेन्टेटिभली?
करिब 20,000 टुरिस्ट अस्ट्रेलियाबाट नेपाल आएको आँकडा छ यो भूकम्पभन्दा पहिला। अब अहिले चाहिँ घटेको छ।
अब अहिले चाहिँ त्यसपछि भूकम्प भयो, त्यसपछि फेरि अब अहिलेको चाहिँ यो पोलिटिकल डिरेल, पोलिटिकल डेडलकको कारणले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू आएको छ पर्यटन क्षेत्र आफैमा पनि। अस्ट्रेलिया बसेर हुन त अहिले तपाईँ एनआरएनको चुनावको लागि आउनुभएको छ
एनआरएनको चुनाव पनि हो, अब फेस्टिभल पनि पर्यो, अनि अरू अरू भेटघाट पनि हुन्छ।
र दसैँ पनि हो।
अब उही पशुपतिको यात्रा, सिद्राको व्यापार पनि गरौँ भन् जस्तै हो, त्यही मौका पारेर आइयो, यहाँ साथीभाइहरूसँग पनि भेट भयो।
व्यापारिक सोच। कसरी हेरिरहनु भएको छ? विगत केही समय यता नेपालले विभिन्न अप्स एन्ड डाउन्सहरू सहनु परेको अवस्था छ, चाहे त्यो भूकम्प होस् अथवा चाहिँ भूकम्प पछि विभिन्न किसिमका विभिन्न देशबाट आएका चाहिँ कमिटमेन्टको कुरा होस्, नेपाल डेभलपमेन्टको लागि विकास गरिदिन्छु भनेर आएका कमिटमेन्टका कुरा होस्, अथवा चाहिँ संविधान निर्माण जुन चाहिँ विगत लामो समयदेखि अड्किएर बसेको संविधान आएको अवस्था होस्, अथवा चाहिँ अहिलेको भारतको नाकाबन्दीको अवस्था रहेको होस्, अथवा तराई बन्दको अवस्था रहोस्, यी यावत विषयलाई विश्लेषण गर्दाखेरि बाहिर बसेर, किनभने तपाईँ मिडियामा पनि आबद्ध हुनुहुन्छ, बिजनेस गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
धन्यवाद रोहनजी, एकदम पेचिलो प्रश्न उठाउनुभयो। कुरा के छ भनेदेखि यो देशलाई एउटा स्ट्रिमलाइन विकास निर्माण प्रोजेक्टहरू अनि नीतिहरू बनाउने, विधानहरू बनाउने, संविधान बनाउने, कानुनी राज्यको रूपमा प्रस्तुत गर्ने, यी सबै कुराहरूको लागि एउटा राजनीतिक प्रतिबद्धता चाहिन्छ। हाम्रो देशमा धेरै ट्यालेन्ट मान्छे छन्, नेपाली जनताहरू धेरै सहनशील छन्, मेहनती छन्, दिमाग पनि छ यिनीहरूको, हामी सबैको।
हामी धेरै सहनशील पनि छ, एकदम युनिक क्वालिटीमा पर्छौँ हामी। मैले तपाईँलाई उदाहरण दिन्छु, 24 घन्टासम्म तेलको लाइनमा बस्न सक्ने पनि नेपाली छन्, नपाउँदाखेरि पनि त्यहाँ कुनै खालको नैराश्यता नदेखेर पाइएन यार तेल भनेर जाने पनि छन्। यस्तो क्वालिटीलाई, यस्तो ट्यालेन्टलाई, अरू ट्यालेन्टहरू संसारमा नेपाललाई चिनाउने ट्यालेन्टहरू छन्, तिनीहरूलाई स्ट्रिम लाइन गर्ने एउटा पोलिटिकल
स्टेबिलिटी बनाऊ,
स्टेबिलिटी मात्रै पनि होइन कि पोलिटिकल भिजन भएको लिडर नेपालमा छैन।
कमिटमेन्ट।
र नेपालको पोलिटिक्स हामीले यहाँ ठुल्ठुलो पदमा देखिराखेका छौँ। उहाँहरूलाई मैले दुःखपूर्वक भन्न पर्दाखेरिमा उहाँहरूको सेल्फ डिसिजन गर्ने सायद उहाँले कि त हैसियत राख्नुहुन्न कि उहाँहरू धेरै परनिर्भर हुनुहुन्छ। त्यसकारण कुनै पनि कुराहरू, नेपालका मेजर कुराहरू बाहिरबाट निर्देशित छन्। चाहे तपाईँ गणतन्त्र भन्नुहोस्, चाहे तपाईँ धर्मनिरपेक्ष भन्नुहोस्, चाहे तपाईँ सङ्घीयता भन्नुहोस्, यो नेपाली माटो, नेपाली भूमि, नेपाली जनताले चाहेर आएको कुराहरू हो जस्तो मलाई लाग्दैन।
एउटा कुरा नि होइन, हामी खालि लिडरसिपलाई दोष लाउँछौँ होइन, नेपाललाई चाहिँ एउटा पर्फेक्ट भिजन भएको लिडरसिप छैन हामीसँग भनेर भन्छौँ, तर भएका युवाहरू जति सबै विदेश गएपछि अनि कहाँबाट लिडरसिप आउँछ भन्ने क्वेसन मार्क पनि लाग्छ। अब तपाईँ हामी जस्ता युवाहरू विदेशी रहेका छौँ, दैनिक हजारौँको सङ्ख्यामा चाहिँ विदेश गइरहेको अवस्था छ भनेपछि देशले चाहिँ एउटा युवा शक्तिलाई रिटेन गर्न सकिरहेको छैन, अनि बाहिर गइसकेपछि चाहिँ फेरि हामीले चाहिँ हाम्रो कन्ट्रीमा, देशमा चाहिँ लिडरसिप भएन भनेर भनिराख्नु कतिको सुहाउँछ?
हो हो हो। एउटा कुरा, एउटा मैले उदाहरण यहाँलाई के दिन्छु भने, एउटा कक्षामा 50 जना विद्यार्थी छन्, पछाडिको बेन्चमा विद्यार्थीले हल्ला गरे भने विद्यार्थीलाई दोष दिने कि शिक्षकलाई दोष दिने? शिक्षकलाई दोष दिने। किनभने शिक्षकले मोटिभेट गर्न सकेन, होल्ड गर्न सकेन, शिक्षकले त्यो विद्यार्थीहरूलाई मोटिभेट गर्न सकेन।
क्लास होल्ड गर्न सकेन।
त्यही हो। अहिले तपाईँले भन्नुभयो युवाहरू विदेश गइरहेका छन्, युवाहरूलाई होल्ड गर्न सकिएको छैन। होल्ड गर्ने कसले त? एउटा पोलिटिकल कमिटमेन्ट र विलिङनेस हुनुपर्छ। नेपालमा टेकिङ र गिभिङ भन्ने कुरा हुन्छ क्या, म के दिन सक्छु भन्ने भन्दा नि मैले के पाउन सक्छु भन्ने मात्रै सोच भएपछि त्यहाँनिर विवाद हुन्छ, त्यहाँनिर स्वार्थ लुकेको हुन्छ। जब स्वार्थ पुरा गर्नुपर्ने हुन्छ मान्छेले जे पनि गर्छ, जे पनि गर्छ, साम दाम दण्डभेद भनेर भनिन्छ। अहिले रोहनजी, अहिलेको नेतृत्वलाई तपाईँले हेर्नुहुन्छ भने अहिलेको 30 वर्षभन्दा मुनिको युवाहरूले टेक्निकल्ली र मिडिया वाइज कति एडभान्स छ र हाम्रो लिडरसिप कहाँ छ? It is a gap, clearly gap. अहिले भएको गभर्मेन्टमा भएको लिडरसिप, संस्थानहरू र शैक्षिक संस्थाहरू, विशेष गरी सरकारी स्वामित्वमा रहेका शैक्षिक संस्थाहरूमा भएको लिडरसिपले 30 वर्षभन्दा मुनिको युवाहरूको सेन्टिमेन्टलाई कतिको क्याचअप गर्न सकेको छ। तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँले पनि वाच गर्नुभयो होला।
एकदमै।
त्यसो भएको हुनाले नेपाली जनता, नयाँ पुस्ता, उनीहरूलाई दिने शिक्षा र नेतृत्व गर्ने राजनीतिको बिचको gap, it's a huge gap.
तपाईँले ग्यापको कुरा गर्नुभयो होइन, अस्ट्रेलियामा लगभग वर्षेनी थुप्रै स्टुडेन्टहरू गइरहेका छन्, कस्ता छन्, कतिको कम्पिटेटिभ छन् हाम्रा नेपाली प्रडक्टहरू
यस्तो हुन्छ रोहनजी, कस्तो हुन्छ भनेदेखि एउटा रुखमा जति फुल फुल्छ त्यति फल फल्दैन, जति फल फल्छ त्यति पाक्दैन, जति पाक्छ त्यति मान्छेले खान पाउँदैन। त्यस्तै हो। सपोज 20,000 नेपाली गए भने पनि 200-400को सङ्ख्यामा एक्सपेक्ट गरे जस्तो रिजल्ट नहुन सक्छ, तर ओभरअलमा नेपालीहरूले नेपालको शिर ठाडो हुने काम अस्ट्रेलियामा गरेका छन्, हार्डवर्क गरेका छन्।
गरेका छन्?
नेपाली भन्ने बित्तिकै एउटा इमान्दार हुन्छन् भन्ने कुराहरू हामीलाई धेरै अस्ट्रेलियन, मेन स्ट्रिम अस्ट्रेलियन भनेका छन्।
विश्व मानचित्रमा, विश्वमा नेपालीहरूलाई एउटा इमान्दार छवि भएको, इमान्दार व्यक्तित्व भएको मानिसहरूको रूपमा लिइन्छन् होइन, तर त्यो इमान्दारिता हाम्रो देशमा चाहिँ काउन्ट भइरहेको छैन है।
यस्तो छ, यहाँनिर भइरहेको छैन, तपाईँसँग म सहमत छु। र दुर्भाग्य छ हाम्रो, हामी भाग्यमानी देशका
अभागी जनता
अभागी जनता। नेपाल टुरिज्मको हिसाबले धेरै नै भाग्यमानी छ।
हो,
हामीले ट्विन टावर बनाउनु पर्दैन, हामीले ठुल्ठुलो रिसोर्ट पनि बनाउनु पर्दैन, सामान्य नेपाली पहिचान दिने खाना खुवाउने, नेपालका त्यो एकदमै मनोरम दृश्यहरूमा सहज तरिकाले जान आउन सक्ने भइदियो भने
एकदमै। र हाम्रो चाहिँ कल्चरलाई अलिकति प्रमोट गरिदिने हो भने
प्रमोट गर्ने। हामीले नेपाललाई सिङ्गापुर बनाउनु पर्दैन, नेपाललाई नेपालै बनाए हुन्छ।
सिङ्गापुर हेर्न बनाउने हो भने यहाँ कोही पनि आउँदैन। नेपाललाई नेपालै बनाउनुपर्छ। नेपालकै आइडेन्टिटीलाई मेन्टेन गर्न सक्यौँ भने र टुरिस्टलाई प्रमोट, टुरिस्टलाई एट्र्याक्ट गर्न सकिने धेरै कुराहरू छन्, त्यसलाई हामीले क्यापिटलाइज गर्न सकेका छैनौँ। नम्बर 2, नेपालको जलस्रोतलाई राम्रोसँग परिचालन गर्न सकेका छैनौँ। खाडीमा तेल नभए जस्तो नेपालीहरूले चाहिँ लोड सेडिङमा बाँच्नु परेको छ।
बाँच्नु परेछ।
यो अहिले मैले भने नि, हाम्रो देशको मेन स्ट्रिम पोलिटिक्सले आफ्नो ढङ्गबाट देशको लागि गर्न नसकेको
नेपाललाई नेपाल बनाउनुपर्छ, सिङ्गापुर बनाउने अथवा स्विजरल्यान्ड बनाउने कुरालाई त्याग्नुपर्छ, नेपाललाई नेपाल बनाउनुपर्छ।
होइन
त्यो नेपाललाई नेपाल बनाउनको लागि आश रहन्छ जहिले पनि एनआरएनहरूको।
हो।
के गर्दैछ, प्लानिङ के छ, भिजन के छ, अथवा चाहिँ भन्नुपर्दाखेरि के पनि छ भने एनआरएनहरूले गर्छु गर्छु त भनिरहेको छ हैन।
करिब
अब त विगतमा पनि यो संविधानको कुरालाई लिएर अथवा भन्नुपर्दाखेरि चाहिँ डुअल सिटिजनसिपका कुराहरूलाई लिएर गर्न सकिरहेको परिप्रेक्ष्य थिएन, गर्न सकिरहेका थिएनन्। अब अहिले त त्यो कुरा पनि सर्ट आउट भइसकेको छ। अब के गर्ने?
हेर्नुहोस्, एनआरएन भनेको एउटा गैर आवासीय नेपाली सङ्घको not for profit movement हो, यो तलब खाएर गर्ने मुभमेन्ट होइन।
Non resident Nepali
Non resident Nepali association, गैर आवासीय नेपाली सङ्घ यो एउटा अभियान हो।
सङ्घ
यो अभियान नेपालका लागि नेपाली भन्ने अभियान हो। यसले हेरिहाल्नु भयो नि, दुःखको बेलामा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष मेलबर्नका मिलियनेयर बिलियनेयर शेष
शेष घले
घले आफ्नो ज्यानको बाजी राखेर उहाँ गोर्खाको बरपाकदेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर विभिन्न ठाउँमा खट्नुभयो।
खट्नुभयो, पुग्नुभयो।
उहाँको नेतृत्वमा होल टिम खट्यो। कोही यहाँ खट्यो ग्राउन्डमा, कोही काठमाडौँमा लजिस्टिक म्यानेजमेन्टमा खट्यो, कोही चाहिँ विश्वका 71 देशमा त्यो देशमा फन्डरेज गर्नको लागि खट्यो। नेपाली र बियोन्ड नेपाली, नन नेपाली कम्युनिटीमा यो दुःखको बेलामा नेपाली हेल्प गर्नुपर्छ भनेर खट्यो। यहाँबाट पनि यहाँहरूले के थाहा पाउनु पर्यो भने गैर आवासीय नेपाली सङ्घले परेको बेलामा ज्यानको बाजी राखेर काम गर्छ नेपालको लागि, होइन। 1000 घर बनाउने हामीले कमिटमेन्ट गरेका हौँ, त्यो घरको लागि बजेट भइसक्यो। अरू हामी गर्दैछौँ, स्कुल बनाउँदैछौँ त्यो एरियामा, पार्कहरू बनाउँदैछौँ, अरू अरू चाहिने कुराहरू त्यहाँ बनाइँदैछ। यो त अहिले भूकम्पपछि आएका कुरा हो कि होइन?
ठुला लगानी भित्राउनुको लागि अब तपाईँ पनि अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियाबाट चाहिँ लगानी भित्राउनुको लागि पहल कदमीहरू के के रहन्छ? अब त तपाईँ त अहिले झन् ओसियनिक रिजनको चाहिँ संयोजक पनि हुनुहुन्छ। अब के गर्यो भनेदेखि चाहिँ यस नेपाल चाहिँ साँच्चै नै डेभलप कन्ट्रीमा रहन्छ? अब चाहिँ जसरी तपाईँहरू जानुभएको छ, अरू गएका छन्, त्यसरी जानु पर्दैन, नेपालमा नै एउटा डेभलपमेन्टको भिजन लिएर, डेभलपमेन्टको सिनारी लिएर चाहिँ बस्न सकिन्छ।
होइन, नेपालमा गैर आवासीय नेपाली सङ्घले गर्न सक्ने भनेको जलस्रोत, पर्यटन मेन यिनै हुन्।
विगतदेखि नै कुराहरू भइरहेका छन्। यो लगभग 12-13 वर्ष भइसक्यो छ एनआरएन एसोसिएसन एस्टाब्लिस भएको,
हो हो हो, यसको वृद्धि पनि भइरहेछ, यो जहाँको तहीँ बसेको छैन, होइन।
बसेको छैन।
यो गैर आवासीय नेपाली सङ्घले स्वतःस्फूर्त रूपमा गर्न सक्ने काम हुन् र यो काम भइ पनि राखेको छ, होइन। जस्तै उहाँको व्यक्तिगत हो, अध्यक्षज्यूले होटलै बनाउनु भयो र होटलमा लगानी गर्ने सोच अरू पनि छ कलेक्टिभ रूपमा, र हाइड्रोमा कलेक्टिभ इन्भेस्टमेन्ट आइरहेको छ। ओपन युनिभर्सिटीका कुराहरू काम धेरै नै अगाडि बढेको छ, होइन। तर एउटा किचनमा 5जना सेफले पकाउँछन्, 100जना रेस्टुरेन्ट खान बसेका छन्, तर वेटर एउटा छ भने त्यो पकाएको कुरो कस्टमरसँग त पुग्दैन।
सर्भिसको कुरा आयो।
हो, त्यो स्ट्रिमलाइन गरिदिने वातावरण चाहिँ गभर्मेन्ट अथोरिटीले गरिदिनुपर्छ, सबै हामी गर्न सक्दैनौँ।
कस्तो किसिमको वातावरण भनिरहनु भएको छ पोलिसीगत रूपमा अथवा चाहिँ
कस्तो कुरा कस्तो हुन्छ भनेदेखि policy plus man power, policy plus man power हो कि होइन। एउटा हाइड्रोमा लगानी गर्दै गर्दा त्यहाँ त धेरै खालका पूर्वाधारहरू चाहिन्छ नि त। त्यहाँ नेपाल विद्युत प्राधिकरणमा जानुपर्ने हो कि सडक विभागमा जानुपर्ने हो कि रोडको लागि प्लानिङ कमिसनमा जानुपर्ने हो कि पूर्वाधार विकास योजनामा जानुपर्ने हो कि, यी सबै कुराहरू वान डोर पोलिसी र गएर सहजीकरण गरिदियो भने काम गर्ने मान्छेलाई पनि सजिलो हुन्छ, सजिलो हुन्छ।
त्यो चाहिँ पाइरहेको अवस्था छैन।
हुँदै होला, तर यहाँ यस्तो छ, देखिहाल्नु भयो नि, नाकाबन्दी लायो, यहाँबाट त्यहाँ जाने वातावरण छैन, भूकम्प गयो, बाटाहरू बन्द भए, हो कि होइन। त्यसो भएको हुनाले पोलिटिकल स्टेबिलिटी नभएको कारणले गर्दाखेरिमा शान्तिको मात्रा खलबलिँदै गर्दा विकास अल्मलिएको अवस्थामा यी सबै कुराहरू एक्सपेक्ट गरे जस्तो हुँदैन। यसको मेन कुरा के त भन्दाखेरिमा सुशासन, good governance, good governance.
Governance, good governance.
लिडरसिपमा बस्ने मान्छे सच्चा चोखो भयो भने त्यहाँ तलतिर भएको मान्छे सबै डराउँछन्।
मैले शेष घलेको उदाहरण दिएँ। शेष घले ज्यानको बाजी राखेर यहाँ आउने बित्तिकै ग्लोबल नेपालीहरू जुरमुराएर उठे, जुरमुराएर उठे।
एकदमै।
हो, हाम्रो अध्यक्ष उहाँ पुग्नुभयो, अब हामी केही गर्नुपर्छ। यदि उहाँ नगएर 2-4 लाख करोड रुपियाँ दिएर बस्नु पनि सक्नुहुन्थ्यो नि, तर उहाँ आफै खट्नुभयो, ज्यानको बाजी राखेको हो। त्यस्तै लिडरसिपमा जाने मान्छेले कति पनि दाग नराखेर, स्वार्थको भावना नराखेर काम गर्ने हो भने त्यो whole top down infrastructure, political infrastructure चाहिँ त्यत्तिकै डराउँछ। मान्छेलाई खेद्ने अगाडि लाएर हो, पछाडि लाएर होइन। त्यसो भएको हुनाले त्यो लेभलको लिडरसिपको विकास भएको छैन, अझै भएको छैन।
चाहिएको छ।
मैले तपाईँलाई भनिहालेँ, ग्याप हेर्नुहोस् त, अहिले युवाहरूको कति अगाडि छन्, नेतृत्व दिने मान्छे कति पछाडि छन्, संसार कहाँ पुगिसक्यो।
अब नेतृत्वमा युवाहरू चाहिएको छ।
युवाहरू चाहियो र गएर एउटा कानुनी राज्य र सुशासन। अब यो अगाडि कानुनी राज्य आएर सुशासनलाई गर्ने कि सुशासन भएपछि कानुनी राज्य हुन्छ, यी कुराहरू चाहिँ बिग डिबेटको विषय हुन सक्छ, होइन?
भन्नाले जबसम्म चाहिँ एउटा पोलिटिकल रूपमा स्टेबल हुँदैन नि तबसम्म चाहिँ अर्थतन्त्रले काँचुली फेर्न सक्दैन है।
फेर्न सक्दैन। अहिले हेर्नु न, अहिले जहाँ जानुस् तेल कहाँ पाइयो, कति हामी यो तेल खाने बस्ने यो त बेसिक नि 18औं शताब्दीका मान्छेले पनि परिपूर्ति गरेका कुरा हुन् नि। तर अहिले हामी 21औं शताब्दीमा आउँदा भरे के पकाउने, कसरी पकाउने, हामी यहाँबाट त्यहाँ कसरी जाने भन्ने सोध्नु परेपछि विकास
दुनियाँ मङ्गल ग्रहको कुरा गर्छ, मङ्गल ग्रहमा चाहिँ घर बनाउने कुरा गर्छ, हामी चाहिँ अझै पनि तेल चामल लगायतका चाहिँ बेसिक एन्टिटीमा बसिरहेका छौँ।
हो। हामी साँझ बिहान कसरी गर्ने चिन्तामा छौँ भने देश विकासको भिजन कसरी हुन्छ? बेसिक लेभलमा, पोलिटिकल लेभलमा जहिले पनि हङ पार्लियामेन्ट हुन्छ, पूर्ण बहुमतको सरकार हुँदैन। नेतृत्वमा जाने मान्छे म 2 महिना पनि सरकारमा टिक्छु कि टिक्दिनँ, 1 वर्ष टिक्छु कि टिक्दैन भने उसले चाहिँ 5 वर्षको प्लान कसरी बनाउँछ, 10 वर्षको प्लान कसरी बनाउँछ? प्लान त तपाईँको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष। अहिले 2048-45 सालभन्दा अगाडिको पञ्चायतकालीन इन्फ्रास्ट्रक्चरमा हामी चलेका छौँ, चलेका छौँ कि चलेका छैनौँ? काठमाडौँ जोड्ने मेन मार्ग त्यही मार्ग दुबुरहेको छ।
नेपालमा लगानी गर्न विदेशीहरू कतिको इच्छुक छन्, के पाउनु भएको छ?
नेपालमा लगानी गर्न, लगानी अहिलेको अवस्थामा नेपालमा लगानी नेपालीले गर्ने हो,
अस्ट्रेलियाकै कुरा गरौँ, विदेशीले होइन, विदेशी लगानीका कुराहरू उठ्छन्।
विदेशीले होइन। त्यो नेपाली भनेको गैर आवासीय नेपाली नै हो। हेर्नुहोस्, नेपालका नेपालीले त गर्नै पर्छ, तर विदेशको सिप, ज्ञान, स्रोत, साधन होल्ड गरेर बसेका र नेपाली माटो सुँघेका, नेपाललाई चिनेका, यो भनेको एकदम ड्युअल बेनिफिट भएको ग्रुपमा पर्छ। नेपालका नेपालीले धेरै कुरा सबैलाई मैले भन्दिनँ, तर ओभरअलमा धेरै विदेशको नलेज नहुन सक्छ, विदेशको जति रिसोर्स नहुन सक्छ, टेक्नोलोजीमा एडभान्स नभएको हुनसक्छ, होइन? र गएर विदेशका लगानीकर्ताले नेपाली माटो सुहाउँदो के हुन्छ नसिकेको हुन्छ। त्यो भएको हुनाले यति राम्रो अपर्च्युनिटी होल्ड गरेको छ गैर आवासीय नेपाली सङ्घले, त्यो सङ्घलाई कन्सोलिडेट गरेर हामीले नेपालको लगानीमा चाहिँ प्रयोग गर्न सक्यौँ भने
तपाईँको कमिटमेन्ट के रहन्छ अब, प्रयास के रहन्छ?
म एउटा रिजनल कोअर्डिनेटर भएको नाताले मैले आइसिसी अन्तर्राष्ट्रिय समन्वय समितिले ल्याएका पोलिसीहरू नेसनल समन्वय राष्ट्रिय समन्वय समिति Australia, New Zealand, Papua New Guinea लगायतका त्यो एरियाका एनआरएनहरूमा मैले लागू गर्नको लागि काम गर्ने हो मेरो।
हजुर, हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोहनजी यो अपर्च्युनिटीको लागि र समस्त हिमालयन टिभीका साथीहरूलाई।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।